सेवारो नमस्ते साथीहरू। अनि आज चाहिँ हामी यात्रामा छौँ र घरदेखि बाहिर पनि निस्किसकेको छौँ। अनि आज चाहिँ हामी कहाँसम्मको यात्रामा भन्दाखेरि तपाईँहरूले मेरो टाइटल प्लस थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। र आज चाहिँ हामी दिदीबहिनी प्लस होइन फ्यामिली दाजु दिदीहरू भएर चाहिँ हामी चाहिँ आज भिजिटमा छौँ। र कहाँसम्मको भिजिट भन्दाखेरि चाहिँ यो चाहिँ रहेको छ हाम्रो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकामा रहेको रमिते डाँडा भन्छ। यो चाहिँ एकदम फेमस छ अहिले होइन। यो चाहिँ एकदम चिसो ठाउँ, अनि त्यहाँनिर चाहिँ गएर चिसो ठाउँमा इन्जोय गर्ने, फोटो खिच्ने, आउने, घुम्ने होइन, त्यही त हो। अनि त्यही ठाउँमा हामी चाहिँ जान लागिरहेको छौँ। यो चाहिँ जतिजनाले भेडेटार भनेर चिन्नुहुन्छ नि धरानदेखि माथिको हो, त्यस्तै ठाउँ यो चाहिँ हाम्रो मोरङ जिल्लाको त्यस्तै ठाउँ पर्छ, चिस्यानी ठाउँ पर्छ होइन। अनि हामी चाहिँ त्यो ठाउँमा आज भिजिट गर्न गइरहेको छौँ। अनि मेरो भिडियो चाहिँ के कस्तो रहन्छ होइन, अन्त्यसम्म चाहिँ हेरेर साथ दिनु होला है त। यो चाहिँ होटल रहेछ अनि यो चाहिँ वाचिपा मिठो बनिन्छ अरे होइन। अनि यहाँ दाजु त जानु भएको छ बनाइ। अँ खाउँ न, खाउँ न दाजु। पिरो चाहिँ ठिक ठिकै पिरो लगाइदिनु है। लोकल कस्तो हुन्छ, कति केजीको हुन्छ कि के हुन्छ,
के?
कस्तो हुन्छ दाजु लोकल? के एउटा कुखुरा केजी सिस्टम ए भरे यसो सुँगुरको नि त खानु पर्यो।
यसो चाउमिनहरू नि पाउँछ?
पाउँछ होला।
मेन त यसलाई यता यहाँको पानी निकालेर खान्छ।
अँ ल, हामी चाहिँ यहाँनिर अर्डर गरेर अब फेरि माथि टेन्ट टाउनमा जाने हो।
टेन्ट टाउनमा चाहिँ एकचोटि बुवासँग आउँदा कम्ती राम्रो फोटो आएको थियो नि त तिमीहरूको।
टेन्ट टाउनमा अब फेरि जान आँटेको छौँ।
त्यतिखेर त घाम लागेको थियो हौ सोल्टिनी। हो, गर्मी थियो होला।
अँ घाम लागेको थियो नि त त्यति बेला त।
गर्मी भएको थियो।
अँ
कुन साइडमा छ?
यो चाहिँ स्कुल
टाढी स्कुल।
टाढी होइन हौ, यो त रमितेको खोइ के स्कुल होला।
रमिते।
पर फोटो खिच्दै जाँदा नि हुन्छ होला।
ऊ पर।
ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ होइन, हामी रमिते डाँडा किन जाने भन्दाखेरि चाहिँ यही नै हो है। देख्न सक्नुहुन्छ अब तल हामी बसेको ठाउँमा चाहिँ एकदम धेरै गर्मी भइराखेको हुन्छ नि त। अनि यता माथि चाहिँ यसरी पुरा हुस्सु कुहिरोहरू लागिदिइरहेको हुन्छ, एकदम चिसो हुन्छ होइन। त्यही भएर पनि हामी एकछिन भए पनि इन्जोय गर्न जाउँ न त भनेर हामी आउँछौँ है त। ल हामी चाहिँ यहाँनिर पार्किङ गरेर अहिले रमितेको आइतबारे
खै कान्छी
आइतबारे भन्ने ठाउँमा छौँ। यस्तो छ यो चाहिँ एकदम पहाड अम्लिसो अम्लिसो गारे। ल बेबीहरू यहाँनिर दुईजना बेबीहरू साङसाङ कहाँ आइपुग्यौ हौ? आज त रमिते भन्ने ठाउँमा आइपुग्यो त साङसाङ पनि।
टेन्ट हाउसमा चाहिँ फोटो खिच्नु मन लागिरहेको थियो, टेन्ट हाउसै पुगिएन।
आज चाहिँ सँगसँगै फोटो।
इम्छु इम्छु।
ए ल ल
अनि यो चाहिँ आइतबारे बजार हो है। यहाँनिर देखेको आज चाहिँ पानी पनि आएर एकदम कुहिरो लागेको रहेछ होइन। अब यो लड्छ, एक हातले समाउ न। आउँदै हुनुहुन्छ यहाँनिर आमा छोरी।
आमा छोरी खै न फोटो खिच्दैन परे त। हो यहाँ फोटो खिच त। खै तेरो चस्मा लिएर त, चस्मा लगाएर खिच।
ल यस्तो कुहिरो कस्तो मजाको छ हौ कुहिरो र।
यता म खिचिदिइहाल्छ।
कहाँ गएको गइछ साङसाङ गयो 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 गयो। आउने यता कहाँ चाहिँ जानुभएको हो? खिचिदिनु।
फोटो खिचिदिए।
ल आइतबारेको दृश्य यहाँ हेर्नु, तुम्माले के गर्दैछौ देख्दै हुनुहुन्छ। यहाँबाट हामी चाहिँ तिम्रो मम्मीहरू फोटो खिच्दैछ। अनि हामी चाहिँ उयो पारीको डाँडामा जानुपर्ने। अब यहाँदेखि यहाँ चाहिँ कस्तो छ भनेर हेर्नु मात्र आएको होइन। त्यो पारीको डाँडा टेन्ट हाउसमा अब हामी चाहिँ जान्छौँ फेरि यहाँबाट। अनि यहाँनिर आयो तिम्रो कान्छी छ्यामा आयो।
दिदी दाजुहरू बसिराख्नु भएको छ।
न भेना
एक्सट्रिम। अनि हामी चाहिँ चटपटे खाने है यहाँनिर अब।
को सोल्टिनी?
हजुर,
गोमा पनि छैन, रूपा दिदी पनि छैन।
चटपटे एक्सट्रिम। लु आऊ है, एकदम बादल लागिरहेछ है आज चाहिँ।
एउटा प्लेट दिनुहोस् न एक्स्ट्रा।
ल यो चाहिँ चटपटे,
हुन्छ, यहीँ खाओस् न, के हुन्छ त नि।
यसले त हात मिलाउँदै खान्छ।
हामी चटपटे एक्सट्रिम
होइन, एउटा प्लेट भयो भने सजिलो हुन्छ।
पिरो खान्छ?
पिरो उयो
खाँदैछौँ है त।
एउटा
कस्तो छ?
इम्सु के गर्छन् हौ? लु हामी चाहिँ आइतबारेबाट हामी निस्क्यौँ है अब। लु जाउँ लु जाउँ। अब हामी एकैचोटि टेन्ट आउट गरेर देखाउँछौँ है त तपाईँहरूलाई।
होइन, अलिक ब्याकग्राउन्ड।
नु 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 उजी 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 उजी। ल गाडी यहाँ पार्किङ गरेर है हामी चाहिँ अब फेरि माथि जाने है। अब यहाँदेखि निकै पो हिँड्नुपर्छ त, निकै पो हिँड्नुपर्छ त छोली।
दाजुले इन्सो अनि ठुलीले साङ साङ बोकेर चाहिँ लागेको है।
यहाँदेखि तल मोरङ सबै देखिन्थ्यो नि होइन दाजु? मोरङ अब हेर है, यहाँदेखि कुहिरो मात्रै छ।
यो पनि मोरङ त मोरङै पऱ्यो नि।
यहाँ नि मोरङ त मोरङ, उर्लाबारीहरू सबै देखिन्थ्यो नि यहाँबाट।
त्यो चाहिँ मधेस।
अँ मधेस देखिन्थ्यो यहाँबाट। ल अब है आउ लु। ए फोटो खिच्ने, ल फोटो खिच्ने टोलीहरू छ यहाँ फेरि। ल हामी चाहिँ यता जानुपर्ने, निकै पो छ त बोकेर हिँड्नुपर्ने। आइए आइए। ल यहाँ चाहिँ सिस्नु अदुवाहरू छ जस्तो छ है। सिस्नु पनि यो खालको चाहिँ पातले सिस्नु चाहिँ छैन नि। कसरी पकाएको यो? 100 रुपियाँ रे। यति नै हो सिस्नु चाहिँ, यति नै रहेछ सिस्नु। अघि पर सिमे सागहरू पनि देखेको थियो त, छैन त फेरि। ल म त एकछिन तिनीहरूलाई त अनि आमै म मात्र बोकेर त यहाँ मरिहाल्छु नि, मान्दैन नि। एकछिन जानु त। आए हातै गल्यो नि। यो कता जाने रोड बनाउँदा बनाएको रहेछ हौ फेरि यो। उफ, हैरान हैरान। लु है
अनि केही रहेनछ त, कति केजी छ हौ?
यहाँ माथिको नजरा यस्तो छ है, नजराहरू। हजुर
कति केजी छ
साङ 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 त तपाईँलाई यतिको मोटो पो त, पहिला मिम्मा ल्याउँदा यो जतिको यतिको गकी पनि थिइनँ तपाईँलाई भन्नुहुन्छ भने। अझै यो त मोटी पो रहेछ बरु। यसको आमाले टाइम टाइममा खुवाइबस्छ खुवाउनु चाहिँ।
टाइम टेबलमै खाएर यस्तो भएको हो छोरी। त्यो दादा भाइ हेर,
इम्सु आमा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 ।
हाई गरिदेऊ न।
लु आज चाहिँ निन्द्रा मजाले आउने भयो इम्सुलाई है। पछि माइजूको भिडियो हेर्नु, टेन्ट हाउस आएको अनि हिँडेको। ल ल दुईजना आउँदैछ, उकालै उकालो। लु आऊ छिटो आऊ।
जुत्ता लाएर आउनु पर्ने।
ठिकै छ त। यहाँ नानी बोक्नुको हैरान। लु छिटो आऊ एकजना नानी बोक छ नि अब एउटा कुइनेटो घुमेर त्यहाँदेखि उता।
अब कति रहेछ?
ल उनीहरू पनि आइपुग्यो। म चाहिँ असिन पसिन भइरहेछु यहाँनिर, असिन पसिनमा उकालो गइँदैछ यहाँनिर।
अहिलेसम्म हिँडिराखेको छ।
हिँड्दैछन् नि, हिँड्दै इम्सुलाई बोक्नु परेको छैन। हामी चाहिँ अघि यो पारीको डाँडाबाट आएको, आइतबारे भनेको यो पारीको डाँडा है। यो पारीको डाँडादेखि यताको बाटो हुँदै अनि यताबाट घुमेर हामी चाहिँ यहाँ आइपुगेको छौँ। टेन्ट हाउसमा जाँदैछौँ है। गाह्रो भयो टेन्ट हाउसमा त गीत बजेर कपिराइट आउने रहेछ।
किन त्यो चाहिँ गीत बज्छ?
ल एकछिन तलबाट आउँदै हुनुहुन्छ यहाँनिर, आउँदो रहेछ त सानो गाडीहरू नि। इम्चु आइपुग्यो, इम्चु इम्चु आइपुग्यो। ल सबैजना आइपुग्नु भयो है। यता पार्किङ। ल
यो चाहिँ रहेको छ रमिते डाँडाको टेन्ट हाउस। यो चाहिँ एकदम भाइरल टेन्ट हाउस हो है त।
टेन्ट हाउस अहिले चाहिँ ठ्याक्कै टेन्ट हाउसमा आइपुग्यौँ, तर टेन्ट हाउसमा चाहिँ सङ बजेर हैरान छ है। तलको भ्युजहरू अलिअलि खुल्ला भयो है अब चाहिँ।
अहिले चाहिँ हामी टेन्ट टाउनबाट फर्किसकेको छौँ, किनकि त्यहाँनिर मैले चाहिँ त्यति धेरै भिडियोहरू क्याप्चर गर्न सकिनँ, जति गर्छु भनेको थिएँ त्यति चाहिँ सकिनँ, किनकि सङहरू बजिरहेको थियो नि त। अनि अहिले चाहिँ हामी फर्क्यौँ।
ल हामी चाहिँ यहाँबाट फिर्ता भएको है, तल जाँदै हुनुहुन्छ। एकदम कालो कालो, यहाँ चाहिँ कुहिरोले झ्याप्पै छेपेर चाहिँ कालो भयो है अहिले चाहिँ। अनि हामी चाहिँ अब ओर्लेको है, अब एकैचोटि हामी तल वाचिपा खाएको ठाउँमा अनि लोकल कुखुरा बनाएको ठाउँमा पुगेर चाहिँ म देखाउने छु है त। ल अहिले त इम्सु त ओह्रालोमा थामिनु सक्दैनन्, बोक्नु पर्ने भएछ। ल पुरै कुहिरोले छोपो है। ल ल अर्ग्यानिक सब्जी हो। ल यो पनि निगुरो तपाईँलाई पनि होइन, यो एउटा अनि यो एउटा दुईटा, यो दुईटा लगाइदिनु ल। जुन हेऱ्यो जुनै राम्रो, घाम हेऱ्यो यो एउटा उस्तै नै होला हौ। यो दुईटा इस्कुसको मुन्टा भयो। मसँग छ 500 होइन 1000को छ हौ, त्यही गरौँ। अनि यहाँनिर पनि इस्कुसको मुन्टा, यो अदुवा। 500को छैन, 500को पनि 500को छ हौ, म यहाँ छ नि। ल हामीले चाहिँ यस्तै सपिङ गऱ्यौँ है, सिस्नु अनि यिनीहरू।
चल्नु छैन नि, मलाई पर फर्ममा पुगेर आउन चाहिँ क्या पुग्छ होला, आउनु छैन। यता माथि नै एउटा घर बनाएर बस्नुपर्ने रहेछ यहाँ त।
त्यही त भेनाले साह्रै रहर त गरेको।
यहाँनिर
सानो हो त साट्नु खोजेको।
कता पो राख्ने हो ब्याग?
ल हाम्रो चाहिँ खाजा पनि आइपुगिसक्यो।
कान्छी मेरो मोबाइल ल्याइदियो त चार्ज गरेर।
लोकल कुखुराको मासु।
ठेक्केरिका तिमीहरूले त मार्ने रहेछ हौ।
किन मार्नु मार्न त किन मार्नु हात त धुम होला हौ।
छिटो पो हुँदो रहेछ, तर मेरोले अलिक छिटो गर्छ हौ।
ल यो चाहिँ लोकल कुखुराको मासु हो। अनि एकै ठाउँमा चाहिँ अर्को नि एउटा प्लेटमा आउँ।
यसरी पो
ए रहेछ बाँड्नु यहाँ
म त पुरा त्यो उ गरेर मात्रै पो होला भन्दै थिएँ।
हुन्छ हुन्छ हुन्छ
दाजु दिदीलाई देऊ न त्यहाँ।
सुमासु अलिक काट्नु टाइम लाग्नु भयो तपाईँलाई हतार।
हुन्छ हुन्छ, सिकुटीमै भए पनि।
सिकुटीमा
यिनीहरू पनि यहाँ झान कमाइ।
सिकुटी सिकुटी खानु
सिकुटीमा त पोलेको होइन होला हौ, पोलेको त नानीहरू चाउमिन, नानीहरूलाई चाउमिन सिकुटीमै बनाइदिनु नि।
होइन हौ, चाउमिन।
के भयो?
हामी। अनि सुँगुरको मासु यति नै हो नि हाम्रो कुखुराको मासु चाहिँ।
बाल परिवार मैत्री आदर्श विद्यालय अरे
अब तिते आउँछ।
के के आउँछ सुँगुरको मासु आधी केजी भनेको।
ओइ ओखलढुङ्गा मोरङ अरे, ओखलढुङ्गा भन्ने पनि
सुँगुरको मासु नै अलिकति त खाउँ होला हौ।
सोल्टिनी यिनीहरूलाई हुन्छ।
ल इम्चु अब हामी कुखुराको मासु खाने है। हस् दाजुलाई उता दिउँ न
गिलास दिनु न बहिनी।
है। स्कुल बसेको सम्म परेको ठाउँमा चाहिँ स्कुल रहेछ यहाँनिर। जुका लाग्छ होला, तर सिस्नुको बोट देख्न सक्नुहुन्छ झ्याप्पसँगले। सिस्नुको बोट हामी तल किनेर खान्छौँ, यहाँ झ्याप झ्याप छ।
कतिको पिरो छ कि के छ?
ल लु है लु,
लु है लु है,
अब हामी चाहिँ खायौँ। ल एक्सट्रिमको ए खै अनि गिलास
अझै एउटा पनि प्लेटमा भए चाहिँ बेस्ट हुन्थ्यो होला हौ।
गिलास चाहियो नि।
ल हामी चाहिँ अब खायौँ है त।
साङ के गर्दैछ? म्यागी म चाहिँ काँक्रो चाहिँ चाहिन्छ काँक्रो चाहिँ।
आफू चाहिँ चिन्दैछ।
चाउमिन यो चाहिँ नानीहरूको लागि हो, अनि यो लोकल काँक्रो सलाद हो, यो चाहिँ हाम्रो लागि।
के को चिन्ड्यो हौ?
यस्तो यस्तो यो मेमोरी पनि हुन्छ है, भिडियोहरू बनाएर हाल भने। पैसा त त्यस्तै हो, मेमोरी हुन्छ। लु हाम्रो चाहिँ वाचिपा पनि आइसक्यो, वाचिपा भन्छ नि यसलाई, आइसक्यो। तिते
तिते।
ल्याइदिनु साह्रै खानुहुन्छ नि।
यही हो सबै।
ल्याइदिनु न।
ए हुन्छ, हामी बाँडेर खान्छौँ।
ए अँ, यता यही युज गर्छौँ।
अँ यहीँ बाँडेर खान्छौँ।
ल वाचिपा आयो, वाचिपा।
अब सुँगुरको मासु बनाइदिनु ल।
यहाँ त आन्टीले लानुहुन्छ त।
फेभरेट हो कसको फेभरेट? भेनाको।
हाम्रो फेरि पर जेठा दाजुले नि राम्रो बनाउनुहुन्छ है यो चाहिँ।
के को चिन्डे हौ दिदी?
को चिन्डे अरे फेरि?
सँगसँगलाई चिन्डे भन्दैछ।
को चिन्डे?
कसो होला?
ऊ चाहिँ चिन्ने छ,
ल हामी चाहिँ अब खाँदैछौँ है, खाँदैछौँ। ल सक्यो है यो पनि खाएर।
कसलाई सोल्टिनी त्यस्तो।
सँगसँगै यहाँ भएर उसले चिन्डे चिन्डे भन्दै आएको क्या यो यहीँ त्यहाँ।
साह्रै मिठो बनाउनु भएको रहेछ है, रसिलो मिठो बनाउनु भएको छ, बाह्रै छ। होटल गरेर फेरि यतिको बनाएन भने आउँदैनन् मान्छे, होइन बहिनी? मिठो छ।
त्यही त दाँतले चाहिँ खानु भएन होला ठुलीको।
जाँदैछ मासु भनेपछि के नजानु छ फेरि।
भेना भए छुट्टै पिस बनाइसक्नुहुन्थ्यो अघि नै।
तिमीले
ऊ त्यो काँक्रो एउटा खान्छु। भेना र दाजु होइन, पहिला सोल्टिनी र ठुलीको पिस बनाउने।
कराएको रहेछ ज्वाइँ भन कि मैले त लडी लडी हाल्छु।
हाम्रो तुम्बाले त अनि
तुम्बालाई पुरै कमेडी बनाइदिइराख्नु भएको, कहाँ पो ढङ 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 गरेर रातभरि ऊ बज्यो भनेको त भनेर।
खेल्छ
ल यो चाहिँ सुँगुरको सेकुवा हो है, यो त्यसको अचार।
अगाउँदै हो हेर न।
हामी सुँगुरको पनि टेस्ट गर्न लागिरहेछौँ है अब।
हाम्रो तुम्बा र भेनालाई कम्पिटिसन गराउनु भने
ल साथीहरू, हामी चाहिँ त्यहाँबाट होइन खाइवरी अब घर फिर्किँदैछौँ है। अहिले चाहिँ हामी अन the way छौँ।
मार्केट जस्तो भयो। अब यहाँ एउटा फोटो खिचौँ न।
अब कहाँ खिच्नु हौ, त्यो ठाउँमा खिचौँ भनेर प्रस्ताव राखेँ। ल यता माथिदेखि आएको हामी चाहिँ है, त्यहाँदेखि यस्तो पहाड चाहिँ एकदम राम्रो छ है, भ्यू चाहिँ देखियो यहाँ तल खोलाहरू गाउँघरहरू अलिअलि उग्रियो है यहाँ तल मुनिको। उही यता तल त भिड छ नि फेरि, मलाई त डर पो लाग्यो त। हो यस्तो भिड छ है।
कान्छी खोइ कान्छीहरू।
खोइ लु छिटो खिच छिटो खिच। ऊ तल खोला, यिनीहरू सबै खोला खोला नाला पहाड पखेराहरू। यिनीहरू यहाँ फोटो खिच्ने भनेर फोटो खिच्दैछ है। माल दिदी यतै गाडीमै हुनुहुन्छ, माल दिदी ननिस्किने अरे है, माल दिदी ननिस्किनु हुने अरे। यो थुम्का पो कस्तो राम्रो निस्केको यहाँनिर। ल पिच छ है, बाटो चाहिँ पिच। लु एक एकवटा फोटो खिचौँ।
यो त लिपस्टिक छैन त, हुन्छ
यहाँनिर फोटो खिच्ने कार्यक्रम चल्दैछ, फोटो खिच्नुकै लागि भनेरै रोकेको हो खासमा चाहिँ।
ओ त्यो पनि छ।
यहाँनिर साङसाङ एकचोटि उभिनु त साङसाङ देख्न सक्नुहुन्छ यो तलको यो खोला, यो मधेसको यो।
साथीहरू, आजको मेरो भिडियो चाहिँ अलिकति लङ पनि हुन गयो होइन। अहिले मैले चाहिँ प्राय त्यति धेरै भिडियोहरू कट गरिनँ, किनकि मेमोरीको लागि पनि होस् भनेर होइन कि होइन र। अनि हामी फ्यामिली प्लस दिदीबहिनीहरू धेरै टाइम पछाडि चाहिँ भेट भयौँ। भेट भएर चाहिँ एकदम पहाडको ठाउँमा गएर इन्जोय गऱ्यौँ होइन। अनि त्यही भएर चाहिँ
होस् न त भनेर मैले अलिकति लङ लङै राखेको छु। तपाईँहरूलाई चाहिँ अलिकति लामो पनि भयो होला, त्यसको लागि सरी। अनि हामी चाहिँ ओह्रालो झर्ने क्रममा चाहिँ घर पनि आइसकिसकेको छौँ र पानी एकदम ठुलो परिरहेको थियो होइन। अनि हामी चाहिँ अब लगभग घर पनि पुग्न लागिसक्यौँ। अनि अहिलेसम्म हेरिदिनु भएकोमा चाहिँ thanks for watching, see you next video.